100 वर्ष पुग्नुहुने सुखमाया देवी कुशुमतोला दिपाटोलामा भव्य जन्मोत्सव। कुशुमतोला दिपाटोलामा बसोबास गर्नुहुने सुखमाया देवीले आज आफ्नो जीवनको एक शताब्दी पुरा गर्नुभएको छ। उहाँको 100औं जन्मदिनको अवसरमा परिवारजन, आफन्तजन र स्थानीय बासिन्दाहरूले भव्य समारोहको आयोजना गर्दै हर्षोल्लासपूर्वक जन्मोत्सव मनाएका छन्। सन् 1925मा जन्मनुभएकी सुखमाया देवी आफ्नो सादगी, अनुशासन र प्रेमपूर्वक व्यवहारका कारण सबैकी प्रिय बन्नुभएको छ। उहाँको जीवन अनुभव र संस्कारले पुस्तौँलाई मार्गदर्शन गर्दै आएको परिवारजनले बताएका छन्। जन्मोत्सवको अवसरमा विशेष पूजापाठ, केक काट्ने कार्यक्रम र शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रममा सहभागी भएका सबै सुखमाया देवीको दीर्घायु, उत्तम स्वास्थ्य र सुखमय जीवनको कामना गरेका थिए।
सुखमाया देवी।
के अरे कति वर्ष हुनुभयो तपाईँ?
100 वर्ष भयो होला। राम्रो हुँदैछ अब।
हो, आज त
राम्रो लाग्यो।
राम्रो
राम्रो गर्दैछन्, राम्रो होस् होस् अझै पनि। आजसम्म राम्रै गरेर ल्याएका छन्। छोरा नाति पनाति सबै राम्रै हुन्, राम्रै गरेका छन्। पढ्नु राम्रो हुन्छ, नोकरी भेटिन्छ, पढाउ हो ठुलो कुरो भनेर।
मिठो लाग्छ आमा खानामा?
खै के मिठो लाग्छ यतिखेर त, खै खाने भात दाल खाएकै छ, खानेकुरो पनि खाएकै छ। के
बिहे गरेर ल्याउँदाखेरि केमा आउनुभयो थियो तपाईँ?
गाडीमा।
गाडीमै? गाडी थियो त्यतिखेर?
गोरु गाडी।
गोरु गाडीमा कति दिन लागेको थियो?
3 दिनमा।
3 दिनमा आउनुभएको थियो?
जन्ती कतिजना हुनुहुन्थ्यो?
जन्ती त अब जति गएको थियो लगेर त्यति 4-5 जना त्यति हुन्।
अनि खाना के खुवाउनु भएको थियो जन्तीलाई?
जन्तीलाई भात, दाल भात सब्जी।
अनि सब गोरु गाडीमा आउँदा आउँदै अनि बाटोमा उभिँदाखेरि के गर्नुहुन्थ्यो? बिसाउँदाखेरि
बाटोमा उभिएर गोरुलाई ढुटो पानी दिन थाले। यतातिर चासा मान्छेलाई दाउरा साउरा मागेर कुवाबाट पानी ल्याएर चासा पकाएर खान दिए, खायौँ।
वर्षमा बिहे भएको?
12 वर्षमा बिहे भएको।
माताजी आज हाम्रो माझमा 100 वर्ष उमेर भएर आउनुभएकोले हामीहरूलाई हर्षले गदगद भएर माताजीको 100 वर्षीय एउटा अनुष्ठान गर्न मन लागेर हामीहरूले आज सपरिवारले मिलेर हाम्रो माताजीको एउटा अनुष्ठान सानो सानो खालको 100 वर्षीय कार्यसूची एउटा पालन गऱ्यौँ र तपाईँले उहाँदेखि आएर यो अनुष्ठानलाई सफल तुल्य पुर्याउनु भएकामा तपाईँलाई पनि हामी सबै सपरिवारतिरबाट हार्दिक शुभकामना गर्दैछौँ। र आज हाम्रो माताजीको बिचमा हामी 3 भाइ छोरा वर्तमान छौँ र हाम्रा 5 भाइ छोरामध्ये 2 भाइ इतिमध्ये बितेर गए। ती 2 भाइ थिए भने आज कति हाम्रो अझै रमाइलो हुन्थ्यो होला भन्ने हामी बहुत एउटा माने आवेगमा छौँ। त्यस कारणले गर्दा त्यही पनि उहाँहरू नभए पनि हामी तिनैजना दाजुभाइले भए पनि दिदीबहिनी सबै मिलेर हामीले यो सानो कार्य एउटा सफल तुल्याउनको लागि हामी आग्रही भएर आग बढेका छौँ। हाम्रो आमाको अब इतिहास चाहिँ भन्न जाँदाखेरि अहिले अब जन्मिएको चाहिँ 83-84 यस्तै धडा जान्छ र अहिले यो हाम्रो साउन महिनाको 16मा 100 वर्ष पुग्नुभयो भन्ने हामीहरूले थिराङ गरेका छौँ।
नमस्कार। आज हामीहरूकी आमैको 100 वर्षको जन्म उत्सव मनाउँदैछौँ। आमैका 5 भाइ छोरा, 3 बहिनी छोरी, नाति नातिना पनाति धेरै छन् र म पनि आमैकी घरतिरकी जेठी नातिनी हुँ। यतै फुपूहरूकातिरबाट त हुनुहुन्छ दादाहरू दिदीहरू, तर घरतिरकी चाहिँ म जेठी नातिनी हुँ। आमैले हुर्काउनु भएको मलाई त अब घरकी जेठी नातिनी आमैकै काखमा म हुर्केकी। मलाई त एकदम माया गरेर बाबा भन्नुहुन्थ्यो आमैले, त्यसै कारणले सबैले मलाई बाबा नै भनेर बोलाउँछन्। अहिले पनि भन्नुहुन्छ मलाई बाबा भनेर सबैजना। अनि बाबा मेरी आमैलाई अब मेरी आमा भनेर म चाहिँ बाबा आमा भन्थेँ, मेरी आमा अब आमै चाहिँ। अनि त्यसै भन्दा भन्दै अरू अरू मेरा भाइ बहिनीहरू पनि बाबा आमा भनेरै बोलाउँथे। अनि बाबा आमा भन्दा भन्दै पछाडि चाहिँ अलिक सर्टमा बा आमा बा आमा भन्थ्यौँ। अनि मान्छेहरू भन्नु पनि हुन्थ्यो, तपाईँहरूको के हो बा र आमा एकैचोटि भन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। र त्यसै गरेर आमै आज 100 वर्षकी हुनुभयो। हामीले त्यही भएर सबैजना मिलेर आज आमाको जन्म उत्सव मनाउन आँटेर मनायौँ। र आज हामी बहुत खुसी छौँ, बहुत आनन्दित छौँ। आज हामीहरूका बिचमा आज आमा हुनुहुन्छ र यसरी नै आमाको सधैँ सुस्वास्थ्य कामना गर्छौँ। सधैँ आमालाई राम्रै होस्, सुस्वास्थ्यवान भएर यसरी नै हाम्रा माझ अझै 2-4 वर्ष बसिदिनुहुन्छ भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ।